नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक इमो मेसेन्जर चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो इष्टमित्रसँग फेसबुक इमो मेसेन्जरमा च्याट गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको तपाईको फेसबुक इमो मेसेन्जर एकाउन्टको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो नयाँ गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईको फेसबुक इमो मेसेन्जरमा आएको मेसेजलाई तपाईको मोबाइलले आफै पढेर तपाईलाई सुनाउने छ भन्नाले तपाईको श्रीमतीले अथवा तपाईको इष्टमित्रले तपाईलाई फेसबुक इमो मेसेन्जरमा के मेसेज पठाउनु भएको छ त्यो मेसेज तपाईको मोबाइलले तपाईलाई पढेर भन्ने छ। यो मेरो ग्यारेन्टी रहेको छ। तर यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा लुकेको केही गोप्य सेटिङहरूलाई अन गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईको मोबाइलले फेसबुक इमो मेसेन्जरमा आएको मेसेज तपाईलाई पढेर सुनाउने छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले पनि फेसबुक इमो मेसेन्जरमा आएको मेसेजलाई मोबाइलले आफै पढेर कसरी भन्ने बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ USEFUL space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, फेसबुक इमो मेसेन्जरमा आएको कुनै पनि मेसेज मोबाइलले आफै पढेर भन्ने बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एसेसिबिलिटी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट टु स्पिच भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इन्स्टल भोइस डाटा भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली नेपाल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर यो डाउनलोडको आइकनमा एकचोटि क्लिक गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भोइस भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तीनचोटि ब्याक गर्नुहोला, 1 2 3। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र फेरि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली नेपाल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर फेरि एकचोटि ब्याक गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट टु स्पिक भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुभयो भने तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ओके भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईको साथीभाइले अथवा तपाईको इष्टमित्रले तपाईलाई फेसबुक इमो मेसेन्जरमा कुनै पनि मेसेज पठाउनु भयो भने त्यो अवस्थामा तपाईले त्यो मेसेजलाई यहाँनिर ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो इमो एकाउन्टमा आएको एउटा मेसेजलाई यहाँनिर ओपन गर्छु र अब चाहिँ तपाईले यता तलपट्टि देख्न सक्नुहुन्छ एउटा मान्छेको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले उताबाट आएको त्यो मेसेजलाई यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो मेसेजलाई सेलेक्ट गर्छु आफ्नो औँलालाई यताउति मुभ गरेर र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा आएको यो मेसेज चाहिँ यहाँनिर मेरो मोबाइलले पढेर भनिरहेको छ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग फेसबुक इमो मेसेन्जरमा आएको कुनै पनि मेसेजलाई पढेर सुनाउने बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।